सरकारले नागरिकका लागि अत्यावश्यक विभिन्न 70 प्रकारका औषधि केही निश्चित स्वास्थ्य संस्था मार्फत निशुल्क उपलब्ध गराइरहेको दावी गरेको छ। सरकारले सिटामोल, भिटामिन बी कम्प्लेक्स लगायत केही एन्टिबायोटिक्स लगायत औषधिहरू निशुल्क उपलब्ध गराउने सूची नै तयार पारेर सम्बन्धित स्वास्थ्य संस्था मार्फत वितरण गरिरहेको दावी गरे पनि सर्वसाधारणले भने कुनै पनि औषधि नपाएको गुनासो गरेका छन्। कहाँ पुग्छन् त सरकारले वितरण गर्ने औषधि? एक रिपोर्ट।
सरकारले विभिन्न 70 प्रकारका औषधि सरकारी स्वास्थ्य संस्था मार्फत निशुल्क वितरण गरेको दावी गर्छ। यसका लागि वर्षेनी अरबौं रुपैयाँ बजेट समेत छुट्याइन्छ। तर सरकारले घोषणा गरेको ती 70 प्रकारका सबै औषधि पाउनु त परेकै कुरा, सरकारी स्वास्थ्य संस्था तथा सरकारी फार्मेसीहरूमा सामान्य भन्दा सामान्य औषधि समेत निशुल्क भेटिँदैनन्। त्यही कारण विपन्न वर्गले समेत महँगो शुल्क तिरेर औषधि खरिद गर्नुपर्ने बाध्यता छ। काठमाडौँ उपत्यकाकै स्वास्थ्य संस्थामा समेत आम सर्वसाधारणलाई वितरण गर्न निशुल्क औषधि छैन।
अलिअलि दिन्छन् कता कता, त्यही पनि उहाँ पनि दिँदैनन्, छैन। अब यसो ल्याएर त्यहाँ निशुल्क दिन्छ अरे भन्छन्, फेरि गयो खोइ अस्ति अलि ल्याएको थियो सकिहाल्यो छैन भन्छन्, दिँदैन। त्यतै पनि दिएका छैन, जिरीमा पनि दिएका छैन। हजुर, दिन चाहिँ अब दिन त अब ज्येष्ठ नागरिकता यस्ता यस्तालाई 5 वर्षदेखि उँभोको बच्चा बच्चीलाई के के त भन्छन्, तर कतै पनि जिरीमा पनि दिन सकेका छैनन्। यहीँ त पाइएन।
त्यही मैले त्यो चाहिँ निशुल्क पाउनै पर्ने हुन्छ। सरकारले दिएको सुविधा चाहिँ सबै सर्वसाधारण जनताले पाउनै पर्ने हुन्छ। त्यो चाहिँ त्यो नदिनु भनेको त्यो सरकारको चाहिँ एकदम गैर जिम्मेदारी हो। त्यो चाहिँ नि हो।
किन्नुपर्ने अवस्था नै छ त्यो औषधिहरू। सबै इमर्जेन्सीको मेडिसिनहरूदेखि लिएर सबै मेडिसिनहरू प्रायः यहाँ पाइँदैन। अलिअलि एउटा दुइटा फाटाफुट्टा पाइन्छ, त्यसको लागि फेरि लाइन बसेर लामो समय कुर्यो, फेरि औषधि हुँदैन, हतार भइरहेको हुन्छ। त्यसले गर्दा बाहिरबाट ल्याउन पनि अहिले अब सजिलोको लागि बाहिर जानुपर्ने अवस्था पनि छ। भित्र एउटा दुइटा औषधि त पाइन्छ तर सबै औषधिहरू पाइँदैन जति पनि भनेको छ।
स्वास्थ्य सेवाले सम्पन्न राजधानी उपत्यकाकै अवस्था यस्तो रहेको अवस्थामा बाहिरका जिल्लाहरूको झन ठूलो पीडा बेहोरिरहनु परेको छ। बाहिरी जिल्लामा समेत निम्न आय भएका जनताले सरकारी स्वास्थ्य संस्थाबाटै निशुल्क घोषणा गरिएको औषधिलाई समेत महँगो मूल्यमा खरिद गर्नुपर्ने बाध्यता छ। कपिलवस्तु स्थित सरकारी अस्पतालमा उपचारका लागि आउने अधिकांश बिरामीले सरकारबाट निशुल्क पाउनुपर्ने औषधि समेत किन्नुपर्ने बाध्यता सुनाउने गरेका छन्।
रोज दिन सरुवा र के अरे निकाल्ने प्रक्रियाहरू काम गर्छन्। साधारण साधारण कर्मचारीहरूलाई डराएर तर्साएर राखेको छ र अरू आफ्नो चाहिँ इष्टमित्रहरूलाई भनेको छ। कहिले त्यहीँकै स्टाफको चाहिँ सालाहरूलाई, कसैले चाहिँ आफ्नो साडुदाईका भाइका चाहिँ छोराहरूलाई भर्ना गर्ने गरेका छन्। यस्तो भ्रष्ट मान्छेलाई चाहिँ सरकारले अझ किन अब त प्रश्न उठ्न थाल्यो कि यहाँदेखि मन्त्रालयसम्म उसले भनिराखेको कुरा सच्ची हो कि जस्तो मलाई लाग्छ।
सबैको पैसा लाग्छ, दबाईको लाग्छ र पर्चीको लाग्छ, जे भन्ने गर्ने यो गलत छ नि, गलत हस्पिटलमा त हुनु पर्यो, त्यसको पनि पैसा लाग्छ। यहाँ 50 रुपियाँ लाग्छ एउटा इन्जेक्सन, सबै पैसा लाग्छ।
आर्थिक वर्ष 2078-79मा स्थानीय तहमा मात्रै 1 अर्ब 45 करोड र अन्य प्रदेशका लागि 33 करोड बजेट निशुल्क औषधि वितरणका लागि छुट्याइएको छ। निशुल्क औषधिमा यति ठूलो रकम खर्च हुने गरेको कागजी तथ्याङ्कमा देखिए पनि नागरिकको पिरलो भने बेग्लै छ। आखिर यत्रो रकम कहाँ खर्च गर्छ त सरकारले? कसले खाइरहेका छन् अरबौं रुपैयाँ बराबरको निशुल्क औषधि? तर उही पुरानो टेप रेकर्ड बजाए झैं स्वास्थ्य मन्त्रालयसँग यसको पनि तयारी जवाफ छ। मन्त्रालयको दाबीलाई मान्ने हो भने घोषणा गरिएका औषधि सम्बन्धित स्वास्थ्य संस्था मार्फत निशुल्क प्रदान भइरहेको छ।
आधारभूत किसिमका विभिन्न स्वास्थ्य समस्याहरूका लागि एउटा निशुल्क औषधिको माध्यमबाट सरकारले सामान्य सर्वसाधारण नागरिकहरूलाई सेवा प्रदान गरिरहेको छ भने अर्को कडा किसिमका रोगहरूको सम्बोधन गर्ने तरिकाले गरिरहेको छ, अर्को नसर्ने रोगहरूको प्याकेज मार्फत त्यो कार्यक्रम मार्फत गरिरहेको छ, अर्को बिमा कार्यक्रम मार्फत गरिरहेको छ र अरू विभिन्न निकायहरूले पनि बिमा कार्यक्रमहरू सञ्चालन गरेर सेवाग्राहीले लिएको सेवा बापतको रकम शोध भर्ना गरिदिने व्यवस्थापनहरू गरिराखेको अवस्था छ।
सरकारी नीति अनुसार देशैभरका 25 बेडको क्षमता भएका सम्पूर्ण सरकारी अस्पतालमा सरकारले सूचीकृत गरेको निशुल्क औषधि पाइन्छ। त्यसैगरी प्राथमिक स्वास्थ्य सेवा केन्द्रबाट 58 प्रकारका र स्वास्थ्य चौकीबाट 35 प्रकारका औषधि निशुल्क लिन सकिन्छ। केही स्थानमा निशुल्क औषधि वितरण हुन्छन्, तर अधिकांश ती पनि गुणस्तरीय नभएको, म्याद गुज्रिन लागेको हुने गरेको छ। यसको सोझो अर्थ निशुल्क औषधिको नाममा सक्ने जतिले अरबौं ब्रह्मलुट गरिरहेका छन्। यस्तो अनियमितताको निगरानी गर्नुपर्ने अख्तियार लगायत अन्य निकायहरूको ध्यान अहिलेसम्म त्यता पुग्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा सृजना कार्कीको रिपोर्ट।